So hello, welcome back to another vlog of friends vlogger. के बुझेन होला, त्यही पनि मैले अब बुझिने तरिकाले अलि भन्न खोजेन। अनि धेरै दिनपछि आज भ्लग बनाइरहेको छु। यस्तो घाम घाममा कहाँ हिँडिरहेको छु यो डन्ठो सन्ठो बोकेर। अनि एकदम हिँडिरहेको छु म, बाटै बाटो हिँडिरहेको छु। बाटो एकदम दलदल इलाकों से फंसा हुआ है, हम दलदल इलाकों में फंसे हुए हैं। और फिर अनि गाइस, धेरै दिनपछि मैले भ्लग बनाएँ। आज चाहिँ खासै भ्लग यस्तो बवाल बन्छ नि कि खासै यस्तो होइन कि बवाल बन्छ। आज चाहिँ भ्लग के बन्छ भने आज चाहिँ हामी ट्याक्क यहीँबाट भनिरहेको छु, भ्लग पुरा हेर्नु है, भ्लग पुरा हेर्नु। लगभग आधा घन्टा जतिको बनाउँछु होला। भ्लग पुरा हेर्ने त्यहाँ ट्याक्क लाएर। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि भिडियोलाई लाइक ट्याक्क गरिहाल्नु। कमेन्ट चाहिँ लास्टमा भिडियो हेरिसकेपछि मात्र कमेन्ट गर्ने। अगाडि त्यो कमेन्ट गरेर इमोजी पठाउनेहरूलाई नि म के भन्छु रोक त, अर्कोचोटि रोस्ट भिडियो बनाउँछु इमोजी पठाउनेहरूलाई। त्यही हो। अनि यहाँबाट हामी चाहिँ काँक्री बिहार मन्दिर त्यहाँ जाँदैछौँ र यो डन्ठोलाई चाहिँ आज व्यवस्था गरिदिनु पर्ने हुन्छ त्यहाँ गएर। बबाल थाहा पाइसक्नुभयो, थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो तपाईँहरूले। र त्यही नै हो, मसँग चाहिँ यहाँ फुच्चा फुच्ची भाइहरू आइरहन् नि, दुईवटा भाइहरू, त्यो सानो नाति हो। अनि
चक्लेट खाने।
यही खाऊ बाबु, यही खाऊ।
हुन्छ, हुन्छ।
अनि अगाडि चाहिँ हाम्रो स्कुटी ट्याक्क पार्किङ भइरहेछ। हामी चाहिँ बिहान बिहान आएर स्कुटी पार्क गरेर यता गएको थियौँ। अब चाहिँ ट्याक्क स्कुटीमा गइदिनु पर्ने हुन्छ। चौबल लोड, चौबल लोड, त्रिपल लोड पनि होइन, चौबल लोड हान्ने हामी चाहिँ यहाँबाट ट्याक्क। अनि त्यही हो, यहाँ त उछल्दै कुद्दै ए झ्याम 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 या यस्तो हुन्छ। अनि जति सक्दो अब भ्लगमा अब बनिराख्नुहोस् तपाईँ। अनि जे होस् रमाइलो भइरहन्छ। यहाँ हेर्नुहोस्। अब जा रे, जा, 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 जा। ट्याङ, ट्याङ, ट्याङ। हिलो आज हिलो यो डुबाउनु भयो, यो बाटो बाटो गलत हिँड्ने छ हामी यार। ल भ्लगमा यस्तै भनेर मात्र हुँदैन, अहिले चाहिँ अलि माथि गएर अर्को ठाउँमा भेटेर एकदम दामी सिनहरू यताउता हेर्दै अनि म चाहिँ देखाउँछु। अनि या त्यही नै हो। अनि गिटार भ्यू पनि हेरौँला अहिले, गिटार चाहिँ कस्तो छ। मैले चाहिँ राम्ररी देखाएन गिटार यता भ्लगतिर यताउता, फेसबुकमा एउटा फोटो मात्र ट्याक्क क्लिक हानेर पोस्ट हानिदिएको थिएँ। ठिक छ, देखाउँछु। बवाल गिटार छ फेरि, एकछिनमा भेटौँला। ल केटा, अब चाहिँ हामी यहाँनिर यस्तो स्कुटीमा आइसक्यौँ। अब चाहिँ स्कुटी यहाँ चलाएर झ्यामझुम गइदिनु पर्छ। बाबु ल पछाडि बस। ल स्कुटी चलाउने बेला भ्लग बनाउनु नि, त्यही भएर म भ्लग बनाउनु न। ल बाबु, यता हाम्रो स्कुटी होइन बाबु, त्यसो भ्लगमा भन्दा गफ मात्र हाने होइन।
म त मेरो पनि उडाउनु लागेको थिएँ।
कहाँ हाम्रो होइन कि भ्लगमा अब गफसफ दिनुपर्छ कि अलिअलि गफ मात्रै चल्दै चल्दै भ्लग। यो क्यामेरा अन रहेछ त। यहाँ यार पानी रहेछ, पानीभित्रको सिन हेरौँ न, पानीभित्र कस्तो छ। फेरि मेरो फोन त वाटर प्रुफ हो, यहाँ चेक हानौँ है कस्तो हुँदो रहेछ।
एउटा ढुङ्गा तान्नु।
हान्छ भने होला, हान्छ, हान्छु खुबै, वाटर प्रुफ होइन रहेछ भने के गर्ने म? रिस्क लिने लिन्न, रिस्क त यहाँ लिने हो यहाँ। ए भाइ भान्छ, मजाक गरे यार।
तिमी कसरी आउँछौ त?
समस्या छ क्या अब, सानो बाबु छ, मेरो सानो भाइ हो।
लास्टमा।
सानो भाइलाई अब लिएर आउनै पर्यो। सानो भाइलाई साथमा हाल्न नआउने सानो भाइ हो फेरि। ए सरी, कस्तो बाबु, आऊ बाबु।
त्यहाँ पर छेउमा छैन बाटो?
बाबु फस्यो अब।
उता छेउमा।
एकदम रोमाञ्चक रोमाञ्चक, अलिकति बबाल खालको सिनहरू। आज चाहिँ के पब्लिक रियाक्सन लिने हो कि ट्याक्क होला नि, त्यो बन्द गर। धान तिमीहरूलाई म भन्छु, तिमीहरूको ठाउँतिर कस्तो पाकिरहेछ धान? हाम्रोतिर त एकदम गजब धान पाकिरहेछ। साथमा यो धानभित्र जुन झार हुन्छ नि, के भन्छ त्यसलाई, झार, त्यो चाहिँ धेरै भयो क्या, धेरै, अलि धेरै लागेको रहेछ यो वर्ष चाहिँ। त्यही अलि गाह्रो भइरहेको छ। धान चाहिँ एकदम गजब छ नि फेरि यो धान हेर त, सुर्खेत यहाँ यो धानै धान, धानै धान, धानै धान, धानै धान के, एकदम बवाल। यिनीहरू चाहिँ यहाँ एकछिन यसो माछा मार्न बसेका छन्, माछा साछा लिएर जाने भनेर छन्। उहाँ गएर चाहिँ यसो माछा फ्राई गरेर खाने अरे। तिनजना ट्याक्क त्यहाँ बाटोमा ट्याक्क माछा अब मार्न लाग्छन्। अब म चाहिँ माछा खाँदिनँ क्या, त्यही भएर यसो म चाहिँ शाकाहारी नै हो, बेला बेला सर्वाहारी त भइ नै हाल्छु।
केही छ, माछा अलि खाँदिनँ म धेरै। पानी चाहिँ कलकल बगिरहेको छ, कल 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 कल। केटा तिमीहरू आऊ यहाँ, माछा मार्नु नलाग त, ढिला हुन्छ, घाम भयो। केटा यहाँ त यार नेपालमा त यार धेरै राम्रो व्यवस्था रहेछ त यहाँ त यार। के हो यो? होइन, यो सास फेर्नलाई राखे हुन सक्छ, कहिले आतङ्कवादीहरू यहाँभित्र छिर्यो भने। ल ठिक छ, हल्ला नगर। अनि यहाँ चाहिँ तिमीहरूलाई केटा हो केटी हो सबजना भ्लग हेर्ने मान्छेहरू, तिमीहरूलाई एउटा टेक्निक सिकाउँछ आज चाहिँ। तिमीहरूको जुत्तामा हिँड्दा हिँड्दै जान जान लगाए, यस्तो यस्तो लायो भने बिहान बिहान शीत लाग्यो हुन्छ, यस्तो यस्तो गरिदिने, तिमीलाई थाहा नहुन सक्छ, सिधै गइगयो यी सफा चट झ्याइँ। हेर त यिनीहरू हिँडेका अरे, हिँडेको एक्साइटेड भएको अरे। म चाहिँ अब भ्लग सिधै माथि डाँडा पुगेर गराउँछु, अलि शीतल हुन्छ यहाँ, धेरै घाम भयो क्या, धेरै घाम। अनि गाइज हामी चाहिँ दलदल इलाकोबाट, अनि हल्ला नगराउने, हामी चाहिँ गाइज दलदल इलाकोबाट फेरि मायाले बोल्नुपर्छ सबसँग, अलि रिसाउने यताउता गाली गर्ने काम नहुन्।
तल लागेको बेला हुन्छ दाइ।
ए मायाले मायाले।
हाल्दो रहेछु म त, डमरू के हो?
अनि गाइज हामी चाहिँ दलदल इलाकाबाट बचेर अगाडि बढेर हामी जङ्गल इलाकामा आइसक्यौँ, जहाँ चाहिँ हामी जस्ता ठुला ठुला बाघ सिंह, बाघ त बाघै हो, अलिकति हेर्दाखेरि कुकुर ए मान्छे मान्छे जस्तो देखिया, बाघ त बाघै हो फेरि।
लात्ती प्रहार गरेर को म त बाघै हो। हिँड्नै गएको थिएँ बाघ।
अनि अगाडि चाहिँ एउटा बाघ,
डमरू खालि बाघ।
अनि हामी चाहिँ एकदम अगाडि बढिसक्यौँ। यस्तो पसिनै पसिना देख्न सक्नुहुन्छ।
त्यता देखाउनु
जनक, जनक यो त बाघ बाघै हो, यो त जनक राजा जनकको सन्तति त नभए पनि यो
जनक दाइका छाती सीता
देख्दाखेरि अलिकति स्याल त स्यालै स्यालै देखिन्छ, तर बाघ त बाघै हो यो। तपाईँ बुवासँग यहाँ नझुक्किनु होला, तपाईँ यसको रौँ पुत्ला देख्न सक्नुहुन्छ, बाघ त बाघै हो। अलिकति बुवासो बुवासो टाइममा देखियो, बाघ त बाघै हो। अनि अगाडि अर्को
बाबा हामीले खिच्नु कट हुन्न के अरे?
भालु भालु जस्तो देखिन्छ, बाघ त बाघै हो, फेरि बाघै हो, केही छैन, केही फरक पर्दैन। अनि
यस्तो ह्यान्डसम मान्छेले भालु भनिदिएको कि त
के भन्ने, के बोल्या अब, के बोल्या, शिशुपालको इशानमा हाइट गरौँ क्या।
फोन निकाल्नु बन्यो भने बिहामै यता।
ओहो न भ्लग बनिरहेको जे पाइदिए गर्ने, यस्तो यस्तो फोहोर फैलाउनु हुन्न भनेर यिनीहरूले यार। यहाँ त पुरा,
दुर्गान्धी जुत्ता देखाइदिनु न।
यहाँ त ओए स्वर्ग
स्वर्गमा बास होस् हेमराज दाइको।
त्यो दामी। तैँले मान्छेलाई मलाई यार मराइदिएस् नै, तर साँच्चीकै मजा गर्ने यस्तो गर्नुहुन्न।
हेमराज दाइ
यस्तो यो के बनायो, यस्तो फोहोर के बनायो, जथाभावी फाल्ने मलाई।
त्यसलाई अब त्यो मान्छेले काट्न भाँडिको
खाना त खान्छन्, पार्टी खान्छन्, यो गर्छन्, लिएर जाने हो नि त अनि यार।
घरमा आएर लाउने
हामीले कहिले पनि यस्तो गरेको छैनौँ है।
अन्त घर जाने गर्दैन।
अनि गाइस सिधै माथि गएर भेटौँला। यस्तो यो हरिकति एकदम नाजुक भइसक्यो, त्यसैले मलाई ताजुब लाएर आउँछ।
नाजुक बिजोग छ।
चाहिँ हामी यस्तो यो के भन्छन् यो घारी घारीभित्र सारी सारी लाएर, ए सारी त लाएन, तिज आयो त है, तिज आयो, तिजमा बजाउने हो कि क्या मादल बिट
गिटार ल्याऊ त।
गिटार
आज म बजाइदिन्छु मादल।
ए शिशुपालको तरिकामा हाइट।
अरे यार मोबाइल नहेर्नु के।
अनि यहाँ चाहिँ विभिन्न प्रकारका जनावरहरू छन् भने मैले अघि नै बुवासो बुवासो टाइपको बाघ,
हात्तीका रङ देख्नुपर्छ।
म त बाघ बाघै हो,
म त बाघको डमरू छाउरो
हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ।
पसिना समातेको पनि कस्तो
जङ्गलमा अहिले बाँदरदेखि पनि बाँदर देखाउँछु है म, बाँदर हुन्छन् गजब छ।
देखिन्छ कि
एउटा ट्रिक सिकाउँछु म केटा, यसलाई भ्लग समात्त, यो समात्त बाबु, यसरी समात्त, पछाडि नबुझ, आऊ जाउँ न यहाँनिर नबुझ, यता यता।
खोल्यो न
यस्तो गाई तपाईँले सानोमा थाहा भयो होला,
उदैया क्याकै गरी पट्किँदैछ म।
यस्तो गजब पहिला सानोमा गरिन्थ्यो, पसिनै पसिना क्या। ल सिधै अब गेडा पुगेर यहाँ हेर्नुहोस् त गाइस, यो हो धमिराको वासस्थान। तपाईँले त कहिले देख्नु भएको होइन होला,
हेर्नु ठुलो काँग्रीमा ठुलो
मैले देखाइसकेँ।
अनि गाइज आज धेरै दिनपछि भ्लग बनाउँदा अलिकति खासै बोल्न अलि म त्यस्तो अलिक अकमक्किने अर्कै बोलिरहेको छु कि धेरै दिनपछि भ्लग बनाउँदा बानी पर्छ अलिकति। अनि सिधै म काँक्री बिहारको गेटमा पुगेपछि यहाँबाट यस्तो जङ्गलबाट हुँदै हामी चाहिँ यो चाहिँ पछाडिको गेट हो। अनि यहाँबाट चाहिँ हामी अगाडिको गेटमा जानुपर्छ। यहाँबाट ट्याक्क अगाडिको गेटमा पुगेर भ्लग स्टार्ट हान्नु पर्ला। त्यहाँ चाहिँ पब्लिक कति हुन्छ फेरि खासै भ्लग हान्ने अब त्यस्तो छैन नि त मेरो। अलि स्पोर्ट हो कि के अरे स्टप हानेर अलिकति ल केटा होइन। अनि यहाँ चाहिँ यस्तो उयोहरू छ ट्याक्क। फेरि हामी त बल्ल अलिकति शीतलो भयो क्या, धेरै शीतलो भयो मस्तले बिस्तारै। अब चौतारीतिर एकछिन बस्ने हो, अनि उतातिर बसेर मुड चल्छ अनि बल्ल भित्र छिर्ने हो। ट्याक्क त्यही नै हो। यहाँ चाहिँ अहिले एकछिनमा भिडियो आउँछ त्यो पुरा गिटार सिटार एकदम बजाएर गीत सितमा हानेर च्यामझुम। अनि गाइस हामी चाहिँ यहाँ प्रतीक्षालयमा आइसक्यौँ। यो प्रतीक्षालय नै हो। अनि यहाँ चाहिँ यहाँ आइसक्यो। यहाँ चाहिँ ट्याक्क यो चाहिँ मेन गेट हो। यहाँबाट चाहिँ टिकट काटेर भित्र छिरिदिनु पर्ने हुन्छ। रुख रोपण के के छ रोपौँ। अनि काँक्रीबिहार वन संरक्षण क्षेत्र दिगो व्यवस्थापनमा बनाऊ सबै मित्र अरे, धेरै राम्रो कुरो हो यो। र चाहिँ गाइस तितली आज राम्रो जान्छ है, दिन मैले थाहा भइसकेँ तितली देखिसक्यो। तितली यति नजिकबाट ल्याएको मैले केही छैन। अब चाहिँ यहाँबाट हामी एकछिन बसेर एकछिन बस्यो ट्याक्क भित्र। ओहो न ह्याप्पी बर्थडे टु you रहेछ कसको। अनि अब चाहिँ यस्तै अब यहाँ एकछिन रमाइलो गरेर बसेर एकछिनमा यहाँबाट हामी निस्किन्छौँ। अनि केटा यहाँ गिटार बजाउने हो कि अहिले? हो भने गिटार हान्ने हो कि अहिले? यहीँ हानौँ न, हानौँ न त ल।
मलाई देखा न यसो। Hi guys, like subscribe follow सबै गरिदिनु।
to Hemraj फलो हुन्न कि अहिले?
लाइक फलो पनि फेसबुकमा के फेसबुकमा दाइलाई सिकाउने हो, दाइलाई सिकाउने हो।
फेसबुकमा। अरे सही भन्, सही हो नि।
पोरै सानी
दाइलाई सिकाउने होइन हाइट। अनि यस्तो रहेछ ल केटा। अल चाहिँ अब चाहिँ गिटार सिटार बजाउने यहाँ एकछिन, अनि भित्रतिर अनि ट्याक्क ल म चाहिँ गिटार सिटार निकाल्छु, अब रेडी बनाउँछु है। अब चाहिँ एकचोटि यता फेसतिर देखाउनु। अब चाहिँ एकचोटि ट्याक्क मादल बिट हानौँ कस्तो हुन्छ ट्राई गरौँ है। त्यसपछि चाहिँ अलिक गीत गाएको गीत अलिकति त्यो मिलेन कि यहाँनिर के भयो साउन्ड अलि आएन कि, उता माइक भएको माइक ट्याक्क यहाँनिर राम्रो सुन्थ्यो। त्यो चाहिँ कुनै दिन घरमै त्यस्तो कहिले मिलाउँदा अलि भएन। मादल बिट बजाइदिन्छु। मादल बिट चाहिँ आज चाहिँ बिटहरू मात्र अलि बजाइदिन्छु, जे जे आउँछ त्यही लसुन। धेरै राम्रो पनि छैन कि, तर बिग्रिन्छ कि अलिकति बिचमा जस्तो लाग्छ मलाई चाहिँ। के भयो अब अर्को है। ल यो बजा यो सँग चाहिँ यहाँ एउटा क्याप किन्ने हो कि, एउटा क्याप किनेर यता बजाएर अनि अर्को यो यहाँनिर के मेजर हो कि अनि त्यो दबाएर पसङमा यो हान्ने हो क्या, पहिला क्याप किनेर अनि बल्ल। अनि अरू कुनै आउँछ कुनै आउन्न, एउटा यो वाला आउँछ त्यो। र यहाँ चाहिँ अब ट्याक्क अब फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। हाम्रो चाहिँ काँक्रीबिहार मन्दिर एकदम बबाल यहाँनिर यस्तो छ क्या। यहाँ दुबो ट्याक्क फोटो खिच्ने कार्यक्रम चलिरहेको थियो, र चाहिँ ट्याक्क फोटोसोटो खिच्छ यहाँ। अनि अब चाहिँ काँक्री बिहार मन्दिरभित्र चाहिँ अहिले नछिरौँ, हल्का हामीलाई झुक्ला, मन्दिरभित्र छिर्न हुन्न, त्यो भएर मन्दिर नछिरौँ, त्यो बाहिर यताउता घुम्ने हो। अनि यो यहाँ चाहिँ
मलाई देखा न, मलाई देखा न यार, म मलाई नदेखाएर हुन्छ तिमी साथी यार, म
यता देऊ न।
भाइ हो मेरो, यसलाई नचाउँछ अहिले।
भाइरल मान्छे
यहाँ चाहिँ के रहेछ, यो अमूल्य चिज हो कि क्या,
दैया क्या खै हत्ता है दैया
अमूल्य चिज हो कि क्या।
दैया क्या ठटिया।
अनि फोटो खिच्ने कार्यक्रम त चलि नै रहेछ। यो काँक्री बिहार मन्दिर यहाँदेखि भित्र छिरिन्छ क्या, यहाँदेखि ट्याक्क छिरेर जाऊ भित्र जाऊ, चप्पल सप्पल खोलेर भित्र जाने, भित्र घुम्ने ट्याक्क।
मामा जाम,
यहाँ चाहिँ यही हो,
मामा जाम,
यहाँ चाहिँ यस्तो रहेछ।
पसाउँला नि त,
जाम न।
अनि त्यही धेरै राम्रो छ,
अलिक पसाउँला क्या।
नाइकी पछि आउन नाइकी अहिले।
राम्रै छ। कृपया जुत्ता चप्पल खोलेर छिर्नु होला भित्र, फोटो खिच्नु छ क्या। यहाँ चाहिँ यति धेरै यो के के लेखेको छ क्या। अनि अब यहाँ आएर फोटोसोटो पहिला पुरै खिच्ने, फोटोसोटो खिच्ने, फोटो समाप्त हानिसकेपछि बल्ल यहाँ भ्लग स्लग बनाउने हो, अनि फेरि फोटो हान्ने।
हुन्छ सट्टाबाट
हेलो पनि केटा दाहिने खुट्टाभित्र पारेर घुम्ने। हामी चाहिँ यहाँ अब विस पुरा हुन्छ अरे, विस माग्छौँ हामी यहाँबाट यता मुनि घुमेर भएको छिटो यहाँबाट आराम ए प्रारम्भ गरौँ, आराम होइन प्रारम्भ गरौँ।
दाहिने खुट्टा भित्र पारेर, दाहिने भित्र पारेपछि लेफ्ट हात जान्छ नि।
फलामलाई किन ढोग्यो, म त माग्छु।
मनमा नि मागिस् है, के के माग्ने माग, एउटा गाडी मागिस् नर्सरी।
ल ल स्टार्ट है। अब चाहिँ यहाँबाट ट्याक ट्याक घुम्दै घुम्दै अब मेरा शिष्यहरू अब 7 राउन्ड।
80सम्ममा हामी उठाइदिन्छौँ।
हर हर महादेव, हर हर महादेव। अब धर्मतिर अब मान्ने पऱ्यो, किनभने म धर्म त एकदमै मान्ने हो क्या। ट्याक्क राम्रो छ क्या यहाँ, यस्तो हरियो छ। काँक्री बिहारको यो जुन टप छ नि, यहाँ माथिको टप, ऊ माथिको टप, त्यहाँ हाम्रो घरदेखि पनि देखिन्छ बाहिरी टाढादेखि, जङ्गलको बिचमा यत्रो टुप्पा देखिन्छ, एकदम बवाल छ। फेरि एक राउन्ड भयो। ओहो गौतम बुद्धको के के बनेको रहेछ, तर यो बनाएको चाहिँ कसरी होला, मेसिनहरूले हो है। यो पहिलेबाट कला के भन्छ त्यो, कलाकृत थिएन भन्छ कि के भन्छ, मेसिनले बनाएको। त्यो डिजाइन खतरा बनाएको कि, तर नजिक नजिकबाट हेरिराख्नुपर्छ बवाल। एकचोटि घुमेपछि रोकिनु हुन्न भन्छन् क्या। मनमा नै माग्छु म त, एउटा विस मात्र पुरा हुन्छ कि दुई तिनवटा हुन्छन्, त्यही के छ र माग्दिनँ त।
मैले भन्न खोजेको चाहिँ पहिला चाहिँ
भत्केर फेरि बनाएको। र साँच्ची म कति राउन्ड घुमेँ, 3 राउन्ड भयो कि 2 राउन्ड भयो? 2 राउन्ड भयो सायद है, बिर्सिदिएको छु साइको असल त सुन्न लगाएर त्यो केही छैन। तिनीहरू भेटिँदै भेट्दैन नि त, तिनीहरूको एक राउन्ड भयो, तिनीहरूभन्दा अगाडि नै छु म धेरै। धेरै राम्रो छ क्या यो चाहिँ, पुनर्निर्माण गरेको पऱ्यो। एकचोटि भत्के थियो अरे, अन्त भित्र पनि राम्रो छ, भित्र तलदेखि माथि एकदम बबाल देखिन्छ। सक्यो भने भिडियोको भित्रको भिडियो बनाइदिन्छु म, सक्यो भने सम्भव भयो भने, नत्र ठिकै छ। यहाँदेखि तल पनि अलिअलि यस्तै ठाउँहरू केही छन् सायद है, पहिला आएको थिएँ सायद 3 भयो होला है। यिनीहरू भेटिसके, त्यहीँ अगाडि छन्। हर हर महादेव भन्दै म त 7 राउन्डको 7 राउन्डकै पुरा भिडियो बनाइदिने हो म त, ज्याम ज्याम भिडियो बनाइदिने एकदम। 7 राउन्ड हानेर त्यसपछि त पुरा एकवटा एउटा मात्र विस पुरा हुने हो कि दुई तिनवटा मागे पनि पुरा हुने हो? 7का 7वटा हुने हो नि। हँ, तिमीहरू किन अगाडि हिँड्ने हो? ए 7को 7वटै विस पुरा हुने हो नि 7 राउन्ड हाने चाहिँ। कतिवटा राउन्ड भयो तिमीहरूको? यो 3 हुन्छ, मेरो 4 हुन्छ यो। यिनीहरू मेरो भाइ, मेरो गिटारलाई राम्ररी राउन्ड हान, गिटारको तर्फबाट एउटा विस म पनि माग्छु फेरि।
मनमा नै माग्छु, मेरो धेरै सब्सक्राइब बढुन्, छिट्टै बढुन्,
मन माग्दै अब मनमा नै माग्दै रहने हो कि लास्टमा माग्ने हो? लास्टमा
हजारौँ भ्युज जाओस् भनेर पनि मनमा नै
जम्मा जम्मा
1 लाख सब्सक्राइबर पुगेपछि
साँच्चैको पुरा भन्छ, तैँले भने मान्ने छु।
नै मैले मानेछु।
हिजो अस्ति तेरो कति भ्यू जान्थ्यो भन्दा आज त्यसको ठ्याक्कै डबल जान्छ। मैले हालिस्।
साँच्ची यो भ्लगमा भ्युज गएन भने नि यो सरोजले खान्छ। ल त ल ठिक छ।
हो, एउटै लाग्नु पऱ्यो कि।
यो हो के, यो हो कलाकृति भनेको। यसलाई चाहिँ पहिला भत्किएको फेरि पुनर्निर्माण यस्तो बबाल छ नि। मन्दिर जस्तो ठाउँमा आउने बित्तिकै हुन्छ नि त्यो अलग खालको भाइब आउने कि, पोजिटिभ भाइब आउने कि पुरै जसलाई पनि हुन्छ त्यो। सोह्रहरू यहाँ फाल्ने राम्रो छ कि। त्यही माथि म झन् राम्रो, तिमीहरू पछाडि छौ के ल,
हामीलाई देखाएन।
तिमीहरू मसँग हिँड्दैनौ, मसँग हिँड न। 5 मिनट भइगयो, एक राउन्ड हान्न 1 मिनट लाग्दो रहेछ क्या। अघि के भयो भने गिटारवाला के म गिटारको त्यो गिटार बजाउँदै सङ पनि आफूले गाएर त्यो हालिदिने भन्थेँ। के भयो भने यस्तो सुन्दै मोबाइलमा राम्रो सुनिँदो रहन्छ क्या, त्यो भएर मैले हालेन, नत्र हालिदिने भन्थेँ, मोबाइलमा राम्रो सुन्दैन क्या, त्यही भएर राम्ररी साउन्ड पनि आएन, बाहिरको यताउताको साउन्ड आयो, नोइज आयो, त्यही भएर मैले त्यो चाहिँ हालेन। अनि अगाडि त्यो भिडियो त्यति मात्र बनाएँ कि मैले, के भन्छ त्यो बिटहरू यताउता बजाइदिनु त। त्यो एउटा मैले उवाला बिट बनाएँ, यस्तो यस्तो गरेर यस्तो यस्तो हाने होला, त्यो वाला बिटमा चाहिँ पप सङहरू सब धेरै गाउन मिल्छ त्यसमा चाहिँ। त्यसमा एउटा क्यापमाथि हालेर जी मेजरबाट बजाइदिए पनि यस्तो दामी बबाल सुनिन्छ। तर अरूमा पनि जी मेजरमा मैले बजाइदिएको छु त अघि, एउटा त्यो 4-5वटा गीत बज्छन् कि त्यसमा, अनि जी मेजरमा हानिदिएको छु। अनि एउटा मादल बिट हानिदिएको थिएँ त अघि, सिकेको छु 3-4वटा। एउटा ऊ त्यो सानो यस्तो त्यो मधुर सानो साउन्डमा टोन बजाएको थियो, त्यो उसको टोन हो त्यो, तपाईँले थाहा पाउनु भयो कि नै, त्यो तुझे देखा तो ये जाना सनम होला। अलिकति गीत गाएर नआउनु, कपिराइट आइदिन्छ कि फेरि, अलिअलि भ्युज आउँछ त्यहीमा नि कपिराइट आयो भने त फेरि च्यानलमाथि च्यानल च्यानल खतम। अब चाहिँ बिचमा 7 राउन्ड पुरा हुन्छ त्यहाँनिर पुगेपछि। हर हर महादेव,
महादेवको होइन कि धर्म
गौतम बुद्धको त्यहाँदेखि महादेव बुद्ध धर्म जे भए पनि के फरक पर्दैन। ए मेरो गिटारको तर्फबाट म मागिदिन्छु है, छिटो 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 घुम्न, गिटारको तर्फबाट म माग्छु अहिले। ब्लर ब्लर आएर रहेछ ल, यिनीहरू एक राउन्ड हान्छ नि त, त्यसलाई चाहिँ म चाहिँ यताउता देखाइदिन्छु। यो चाहिँ के हो मैले पनि बुझेको छैन, तर धेरै राम्रो कुरो हो। रुखहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ रुखहरू छन्। यो हामी पढ्ने प्रयास गरौँ है, बुझ्दैनौँ हामी त, सक्दैनौँ। यो पढ्न सक्ने क्षमता भएको भए अहिले के हुन्थ्यो के हुन्थ्यो हाम्रो त, सक्दैनौँ यत्रो बुझ्न, एक अक्षर पनि हामी पढ्न सक्दैनौँ होला। यो के हो, ह हो कि क्या हो, ह हु बनायो कि क्या हो, खतरा आयो क्या। तर यसको दुईवटामा सेम सेम हुन्छ, हुँदो रहेछ। ए यहाँ र यहाँ सेम सेम रहेछ, यो र यो है, यो र यो सेम सेम छ हो कि नै, तर यो र यो सेम छैन, यो सेम छ। सेम सेम कलरको छ र तिनीहरू आइपुग्यो कि नै कि। ल है, गिटारको तर्फबाट म माग्छु, गिटारको तर्फबाट म माग्छु, त्यसले पनि त राउन्ड हान्यो।
दुईचोटि माग्दैनन् गरे फिर्ता हुन्छ अरे।
ए गिटारको तर्फबाट माग्यो, अब त मेरो लागि होइन, गिटारकै लागि हो।
मेरो तर्फबाट माग्दैन नि त, मनु गाली चाहिँ नगरिस् है, त्यसो गर्नु हुँदैन।
राम्रो भिडियो मैले एक पनि ठाउँ पज गरेन, भिडियो 9 मिनट भइसक्यो भिडियो। ल अब यहाँबाट हामी फोटोसोटो खिचौँ, अनि त्यहाँबाट अनि फेरि भ्लग स्टार्ट हानौँ ल।
अनि त्यहाँभित्र जानु।
भोक लागिसक्यो, खाना साना।
तिमीलाई देखिन्छ नि है, तिनीहरू यहाँभित्र छन्, गायब भइगयो छ यिनीहरू यार। हाई हेलो बोलिदेऊ। तिनीहरू भित्र व्यस्त छन् क्या, तिनीहरू भित्र छन्। देखिन त ऊ त्यहाँ मान्छे देख्या, तर अहिले मोबाइलमा देखिँदैन। म चाहिँ भित्र किन गएन त होइन क्या, मलाई चाहिँ जुठो लाग्यो क्या, मान्छे बितेर हाम्रो हजुरबा एउटा हुनुहुन्छ, उहाँ बितेर जुठो लागेको छ, भर्खर 14 दिन पनि पुगेको छैन क्या, त्यही भएर भित्र नजाने। बाहिर विस माग्थ्यो, हे भगवान् पुरा गरिदिनु होला। भ्युज आएन के, भ्युज आएन गाइज। अब के छैन, यो त अब पहिलो भिडियो धेरै दिनपछि मैले पहिलोचोटि फेरि भिडियो हालेँ, यसमा चाहिँ खासै भ्युज आउला भन्ने म आशा चाहिँ राख्दिनँ, तर यहाँ अलि दुई तिनवटा म भिडियो किन बनाउँदिनँ भने समस्या के छ भने अब गाउँमा अब हेर न, अब पूरक लगाइसक्यो मलाई, पूरक लाएर इक्जाम दिएको छु, घरमै बसिरहेको छु। गाउँकाहरू अलि कोही कोही एक दुई गाउँको त कतिजना, एक दुईजना तिनजना पास भएन, तिनीहरू पढ्न जान्छन् छैनन्। अनि यहाँबाट केटाहरू, अरू केटाहरू पूरक लगाएका केटाहरू हिँड्छन्, कता जान्छन् कता जान्छन्, खासै कुरा हुन्न, यताउता भेटघाट हुन्न, बाहिर निस्किँदैन, म भ्लग बनाइँदैन। त्यही भएर अब भ्लग बनाउने भाइहरू आइरहन्छन्, भ्लग बनाउने भन्छन्, अब ठिक छ फेरि बनाउँला। अब फुटबलको भ्लग बनाइदिने कि केसको बनाइदिउँ कि भन्ने हुन्छ बेला बेलामा, केसको भ्लग बनाउनु त अर्को कन्टेन्ट पहिला हुन्थ्यो, पहिला केटाहरूसँग हिँडिन्थ्यो हिँडिन्थ्यो यिनीहरूसँग, अहिले यिनीहरू हुन्नन् छैनन्, त्यही भएर आजकल अलिकति भ्लग बनाउन रोकिया छ। केही छैन, त्यही पनि म भ्लग बनाउँछु, मैले भनिसकेँ त भ्लग बनाउँछु क्या। क्यामेरा क्वालिटी अलिक खतम छ, म फोन किन्छु, नयाँ फोन किन्छु अलि टाइम पछि। मैले भने त, मैले एकचोटि अस्ति नै पनि भने एउटा गिटार किन्छु भनेर, मैले गिटार भनेको कति महिना, 3-4 महिनापछि मैले किनेँ त गिटार। अब यो भने अब अलि महिनापछि किन्छु फेरि, अलि यही वर्ष किन्छु होला कि किन्नै पऱ्यो यही वर्ष। धौ भयो, धौ भयो, मोबाइल किन्ने के के किन्ने, बहुत तनाव छ। गिटार सिक्न पर्ने भए अलि राम्ररी, गिटारको लागि राम्रो एउटा क्यापो किन्न पर्ने भएको थियो। क्यापो कति पर्छ, 300-400 पर्छ कि सायदै, मलाई थाहा छैन, लगभग त्यस्तै पर्छ, 300-400 पर्छ, 250 पर्छ कि 350 पर्छ, यस्तै पर्छ क्या, त्यति पर्छ। क्यापो किनेर अनि ट्याक्क बजाउनु सिक्ने भनेको होइन। यसो गिटार चाहिँ यताउता बजाउनु मजाको दामी पनि सुनिन्छ, तर मोबाइलको यस्तो हुन्छ क्या, मोबाइल हेरी हेरी हुन्छ नि त। अब राम्रो खालको भोइस दिएन नि त यसले, अलिकति राम्रो खालको भोइस दिएन क्या, सुन्दैन नि त, अब माइक लाउनुपर्छ, त्यही भएर अनि समस्या भयो। ल केही छैन, ठिक छ। अनि आजको भ्लग चाहिँ यहाँ समाप्त नगरी यिनीहरूभित्र के गरिरहन् त्यो हात जोड्यान माथि हेऱ्यान। आजको भ्लग चाहिँ यहाँ समाप्त नगरौँ, अलिकति सिरियस टाइपको भयो कि भ्लग चाहिँ कस्तो आएको कि यहाँनिर कस्तो आउँछ, मैले देखाएन कि यहाँनिर अलि आकाश अर्कै अर्कै आउँछ क्या। अनि आजको भ्लग यहाँ समाप्त त एकछिन समाप्तै गर्ने हो। भ्लग चाहिँ धेरै लामो, आज भ्लग केही खास भएन, मैले भनेको थिएँ अलिकति रमाइलो खास हुन्छ, तर यहाँ रमाइलो धेरै रमाइलो भयो, तर धेरै रमाइलो पलहरू क्याप्चर गर्न पाइएन भिडियोमा। अनि रमाइलो भयो, धेरै रमाइलो भयो। अनि यहाँ भिडियोमा धेरै मनोरञ्जन, मतलब तपाईँहरूलाई धेरै राम्रो लाग्ला त्यस्तो खालको भिडियो बनाउनु पनि खासै राम्रो भिडियो भएन। तपाईँहरूले पनि यहाँसम्म लास्टसम्म भिडियो हेर्नु भएको छ छैन थाहा छैन, तर पनि ठिक छ, मैले भिडियो बनाइदिएँ, कुनै न कुनै भिडियो भाइरल जाला। सर्टहरू भिडियो बनाएर कमेडी खालको बनाएर अहिले यहाँ खिच्नु पर्ला सर्टहरू कमेडी खालको एउटा केही सोध्छु, दुई चारवटा सोध्छु, त्यो वाला चाहिँ जाओस्। त्यो चाहिँ केही भएन। अब चाहिँ त्यही अब नास्ता सास्ता केही खाइन्छ होला, नास्ता सास्ता खाएर अब यहाँबाट अनि निस्किन्छौँ हामी। त्यति बेला भिडियो बनाउनु सम्भव भयो म भिडियो बनाइदिन्छु लास्टमा छोटो पार्ट, नत्र that's all for today guys. आजको लागि बस यति नै, भेटौँला अब अर्को न्यू भ्लगमा एक न्यू एनर्जीका साथ। अर्को भ्लग चाहिँ अबदेखि म भ्लग आजदेखि भन्छु 15 मिनटदेखि माथि भ्लग म बनाउन्न, कुनै खास टाइम भयो भने बनाउँछु, नत्र तपाईँहरूलाई रमाइलो लाग्दैन, नत्र 10 मिनट जतिको भ्लग बनाउने, बरु टन्नै बनाउने, एक दिनमा दुई तिनवटा भ्लग बनाउने, 10 मिनट जतिको बनाउने, कमेडी कमेडी मात्र बनाउने, अलिकति एट्र्याक्टिभ खालको बनाउने खालको सोचिरहेको छु, त्यस्तै बनाउँछु अब चाहिँ। अनि या यस्तै नै हो। ल that's all for today guys, भनिसकेँ मैले। अब take care, love you guys, peace out. तपाईँहरू राम्ररी बस्नु होला, बी सेफ बस्नु होला, सेफली बस्नु होला। म के बोलिरहेको छु, म धेरै दिन स्कुल गएन नि, त्यही भएर इङ्ग्लिसमा पनि गइसकेँ, कहिले नै प्रो थिएँ। ल ठिक छ, अनि त्यही नै हो। लास्टको कुनै क्लिप, कमेडी खालको क्लिप के रहेछ भने लास्टमा हाल्दैछु मैले, त्यो हेर्नु। अनि या भिडियोलाई सेयर गर्नु होला, पहिलाको भिडियोहरू हेर्नु होला, नहेरेको भिडियोहरू ट्याक्क। अनि त्यही नै हो, रमाइलो भइरहेको छ, रमाइलो क्याप्चरहरू अहिले फेरि लास्टमा हालिदिन्छु नि त, ट्याक्क हालिदिन्छु।